हर्क साम्पाङ भन्ने मान्छे एउटा राष्ट्रवादी मान्छे रहेछ, यो साँच्चीकै श्रम गर्ने, साँच्चीकै एउटा मजदुर हिसाबले त्यो शैली चाहिँ हर्क साम्पाङमा मैले देखाएको छु। त्यसो हुँदाखेरि यो श्रम गर्ने मान्छे रहेछ, यो राष्ट्रवादी मान्छे रहेछ भन्ने मेरो ऊप्रतिको अहिले पोजिटिभ दृष्टिकोण छ।
अन्तिममा
हर्क साम्पाङ जस्तो व्यक्ति ऊ न विदेशको दलाल हुन्, न उनले कमिसन खाएका छन्। हर्क साम्पाङले केपी ओलीले 10 करोडमा गर्ने काम अथवा केपी ओलीले 10 करोडमा अझै लगाएर बढाएर 20 करोड गर्लान्, तर त्यही काम उनले श्रम संस्कृति अन्तर्गत रहेर 1 करोडमा नगर्दैन मलाई भन्नुहोस् हर्क साम्पाङले, होइन भन्नुहोस्। लागत प्रभावकारिता भन्ने एउटा सिद्धान्त छ होइन इकोनोमिक्समा, तपाईँले लागत प्रभावकारिता सबै अनि काम गर्ने स्थानीय मानिसलाई पनि त्यसको ममता देखाउने, उनीहरूलाई पनि त्यो अपनत्व देखाउने, उनीहरूलाई पनि त्यसमा खर्च गर्न लगाउने, मेहनत गर्न लगाउने, अनि सरकारले पनि अलिकति पैसा हालिदिने, सिड पनि अलिकति हालिदिने, सबैबाट गरेर गरेपछि आहा हामीले बनायौँ भन्ने हुन्छ कि मान्छेलाई पनि, अनि त्यो दिगो पनि हुन्छ। अनि त्यही प्रवृत्ति त्यो चाहिँ हर्कवाद भन्छ त्यसलाई मैले के, अहिले हर्कवाद त्यही छ हेर्नुहोस् होइन। अनि त्यसो भइसकेपछि त्यस्तो खालको मानिसहरूलाई चाहिँ हामीले नेतृत्वमा ल्याउँ होइन भने अर्को तपाईँले हेर्नुभयो भने के छ भनेदेखि त्यस्तो व्यक्ति जसले नातावाद, कृपावाद, साली, लभर भन्यो भने प्रेमिकाहरूलाई, प्रेमीहरूलाई ल्याएर अगाडि ल्याएर राख्ने काम पनि त्यसलाई पनि रोकौँ होइन। नेपो बेबीको कुरा त आइरहेको छ। अब त्यस पछाडि अर्को त भक्त, राष्ट्रभक्त होइन, स्वाभिमानी नागरिकहरूलाई नेता मान्न गयो भनेदेखि छन् नेपाली 3 करोड नेपालमा प्रशस्त छन्, तिनीहरूलाई हामीले भुइँ मान्छेहरूलाई ल्याएर अगाडि बढाउन सक्यो भने हाम्रो देश वाह हुन्छ, स्वर्ग हुन्छ।
हर्कमा घमण्ड छ, घमण्डी भन्दिनँ, धेरै फरक छ। म किराँत हुँ, मेरो धरान एरिया हाम्रो हो, हामी किराँतीहरूले राज्य गर्नुपर्छ भनेर त्यो घमण्ड गौरव गर्नु एउटा कुरा। घमण्डी भनेपछि त्यो ओली हो, घमण्डी भनेपछि ओली हो।
दोस्रो ओली भन्छ नि त हर्क साम्पाङलाई त, दोस्रो ओली
न त्यो भन्ने व्यक्तिले राम्रो विश्लेषण गरेन, पर्सनालिटी बुझ्नुपर्छ, उसले गरेको काम बुझ्नुपर्छ। त्यसैले हर्कमा चाहिँ घमण्ड छ, गौरव फिलिङ छ उसको जात जातितिर, र उसले घमण्ड गरेको छ, गौरव गरेको छ। घमण्डी भन्न मिल्दैन। घमण्डी भनेको छ जसले पनि अब अहिले भन्नु इक्जाम्पल बालन शाहले घमण्डी गरे, किनभने देखाए, किनभने प्रधानमन्त्री मलाई चाहिन्छ, म दोस्रो वरियता पनि मै हुँ भने जुन ले आए, पहिले रविले देखाए गृहमन्त्री मलाई चाहिन्छ, उप प्रधानमन्त्री मलाई चाहिन्छ जुन आए नि, सबै पदको लोभ देखियो कि हर्कले त्यो पदको अहिलेसम्म यही प्रधानमन्त्री म दावेदार हुँ भन्यो उसले, म प्रत्याशी हुँ, मलाई प्रधानमन्त्री म लिन्छु, तर उसले कुनैमा चाहिँ म प्रधानमन्त्री नै हुन्छ भन्ने चाहिँ छैन कि। यो भन्नु गलत छ। हर्क मैले हेर्दाखेरि हर्कलाई म एडभाइस दिन्छु, जसले जे भने पनि तिमी आफ्नो स्ट्यान्डमा अड।
सामाजिक सञ्जालमा नेटवर्किङ गरेर उठाइएको मान्छे होइन, ऊ माटोको उत्पत्ति हो भन्ने ठान्छु मैले एउटा। अर्को चाहिँ होला मान्छे स्वभावमा उनले सुधार्नु पर्ने सच्याउनु पनि धेरै छन्, धेरै मान्छेले जे चिजमा आलोचना गर्छन् नि यस्ता चिज पनि ध्यान दिनुपर्छ, बेग्लै कुरा हो। स्वभाव र रानी बानीका समस्या तिनी तपसिलका समस्या हुन्। र अर्को हर्क साम्पाङ कुनै एनजिओ आइएनजिओ विदेशीहरूसँग बिकेको हो भन्ने कुरा चाहिँ म विश्वास गर्दिनँ आजका दिन।
देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्, देशको माया हुने मान्छेले हर्क साम्पाङलाई भोट दिन्छन्। यो देश बेच्ने, यो देश बेचेर खाने हेरले अब त्यो बाहिरबाट चाहिँ चल्ने ऊ नेताले मरिसके अब यिनीहरूको चेक्ली चारपैटा गर्छन्। तर मैले चाहिँ के भने विश्लेषकहरूका कुरा पनि सबै सुन्छु क्या नानी, मेरो त अब काम गर्दा।
नेपाललाई चाहिएको नेता चाहिँ हर्क साम्पाङ जस्तो बाहेक अर्को नेता होइन। कामका हिसाबले हरेक जनप्रतिनिधिले हर्क साम्पाङले जस्तो आफै खटेर लागेर गर्ने नै प्रतिनिधि चाहिन्छ।
जसरी उनी अहिले पानीको लागि अथवा सरसफाइको लागि खटिरहेका छन् नि, पसिना काटेर हर्कसम्म खटिरहेका छन् नि, उनी पनि त्यसरी 24 घन्टा खटेर भए पनि प्रमाणहरू जुटाएर भए पनि, प्रमाण जुटाउनलाई के अरे आलटाल गर्ने आइजिपीलाई फुत्त फालेर भए पनि उनले त्यो केही केसहरूमा केपी ओलीलाई पक्रेर कारबाहीको दायरामा ल्याइसक्थे।
पास्टर भनेर तँलाई पढाउने मास्टर हो,
मास्टरै हो।
मेरो नाम पवित्रा प्याकुरेल।
मास्टरै हो, किनभने हर्क साम्पाङलाई पास्टर
मास्टरै हो। किन हर्क साम्पाङलाई एउटा चर्चमा गयो कसैले तपाईँको एउटा चर्चको कार्यक्रममा कतै गएर चाहिँ दुईटा उसले कुरा राख्यो भने होइन, ऊ त तपाईँको सरकारी, तपाईँको एउटा राजनीतिक नेतामा उठेको मान्छे हो। उसले जहाँ पनि जानुपर्छ, जे पनि कुराहरू उसले जुनसुकै ठाउँमा पुग्नुपर्छ, त्यो ठाउँमा उसले गएर समय सामग्री कुरा गर्नुपर्छ, होइन त? त्यति भन्दैमा पास्टर हुन्छ? तपाईँको एमाले, काङ्ग्रेस, माओवादीमा तपाईँको क्रिस्चियन गएका छन् छैनन् त्यहाँ? ती सबैलाई निकाल पहिला, होइन? हर्क साम्पाङ पास्टर होइन, तँलाई पढाउने मास्टर हो।
जय हर्क जय हर्क साम्पाङ। नेतृत्वको श्रम संस्कृति पार्टी भनेको यो राष्ट्रको, नेपाली जनताको, यो धरतीको रक्षा गर्ने पार्टी हो।